पहिले सङ्घर्ष भनेको ठेकी बेठी हरण, मुखियाबाट ठेकी बेठी हरण सुरु हुन्छ। 8 सालबाट म चाहिँ वैकुण्ठ कट्टेलबाट सदस्य लिएको मान्छे म हो। साथीहरू सबैले बुझे हुन्छ। वैकुण्ठ कट्टेल भन्ने हजुरहरूले चिन्नुभयो कि चिन्नु भएन? पार्टी कुनै दुईवटा थिएन त्यतिखेर, एउटै थियो। त्यो बेलामा लालटिनी बालेर आँगना बसेर हामीले चाहिँ सदस्यता लिने। मेरो गुरु भीमप्रसाद भट्टराई, एकदेव भट्ट, मेरो गोर्खा जिल्लाको भन्दै एकदेव भट्ट, रेशमबहादुर खत्री, नरबहादुर खत्री, लालप्रसाद भट्टराई, हेर्नु हामी 4-5 जनाले यो सदस्यता हामीले लियौँ त्यतिखेरको। त्यतिखेर भन्थे के भनेदेखि चमनी सदस्य यस्ता यस्ता कुरा पनि भन्थे। र त्यतिखेरदेखि सदस्य लिएर मेरो काम चाहिँ के थियो त भन्दाखेरि मेरो पहिले सुरुमा म त केटो, म 15-16 वर्ष 16 वर्षको मान्छेले अरू कुरा त के नै गर्न सक्थेँ र, न म पढेको न लेखेको न जानेको। अब यसो गर्नुपर्छ भन्थे बुढाहरूले। अब त्यही शैलीमा चाहिँ हामी हिँड्यो। अनि म सिआइडीको काम गर्थेँ त्यतिखेर। हेर्नु कसरी गर्नुपर्छ, के गर्नुपर्छ, कसरी पार्टीलाई कसरी जोगाउनुपर्छ, यी सम्पूर्ण कुराहरू। अनि त्यहाँ चाहिँ मुखियाका मेलामा को को जान्छ, को को जान्छ त यहाँ बसेर त्यो पत्ता लगाउनुपर्छ तैँले भनेर म त्यो कुरा पत्ता लगाउनेमा म थिएँ। हेर्नुहोस् है, ठेकी बेटी साउनी सङ्क्रान्ति आयो, उसलाई काँक्रो फले नि घ्याम्लो फले नि त्यो मुखिया कहाँ लैजानु पर्ने। हेर्नु दसैँको टिका लाउनु पर्यो, उसलाई ठेकी बेटी के के लैजानु पर्छ, तेरोका घरिका घरि चाहिँ मुखिया कहाँ लैजानु पर्ने, उसको खेत रोप्नु पऱ्यो नि धारा तिर्नु त्यहाँ गइदिनु पर्ने, खेत रोपिदिनु पर्ने, उसको कोदो रोपिदिनु पर्ने, मकै गोडिदिनु पर्ने, यी सम्पूर्ण कुराहरू मुखिया कहाँ गरिदिनु पर्ने। बटुवाल कराउँथ्यो डाँडा, ए आज फलाना चाहिँ मुखियाको चाहिँ यसो गर्ने भनेपछि त्यहाँ अनिवार्य रूपले जानु पर्थ्यो, अनिवार्य थियो हेर्नु। अब त्यो अनिवार्यलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि हामीले 3 वर्षसम्म हामीले त्यो मुखियालाई तिर्नु पर्ने ठेकी के अरे त्यो रसिद दिन्थ्यो उसले। त्यतिखेर शेरमा भन्थ्यो, बाली शेरमा, बाली शेरमा हामीले बन्द गऱ्यौँ। 3 वर्षसम्म हामीले बन्द गरेपछि उसले आफै जाँदै तिर्दै गर्दो रहेछ, हामीले तिरेनौँ। 3 वर्षपछि अनि त्यहाँबाट त्यस्तै आयो, यताउता गर्दा गर्दै अनि त्यो बेटी सेटी त्यो हरायो। 4 वर्षको पालि हामीले बेटी त्यो गाउँमा ठेकी बेटी भन्ने कुरा हराएर त्यसपछि हामीले चाहिँ त्यो त्यसबाट स्वतन्त्र बनायौँ। बिर्ता उन्मूलन, हेर्नु बिर्ता थियो। अब कोही एक सरियाको चामल उसलाई दिनुपर्ने, बिर्तावालालाई दिनुपर्ने, कति मुरी दिनुपर्ने हो त्यति दिनुपर्ने। हरेक त्यो यो बिर्ता उन्मूलन गर्नलाई त्यतिखेर यहाँ काङ्ग्रेसका चाहिँ यो नन्दलाल बोहरालाई त चिन्नुभयो होला तपाईँहरूले, अथवा देख्नुभयो कि भएन। नन्दलाल बोहरा हुने एउटा काङ्ग्रेसतिरबाट प्रतिनिधित्व गर्ने, उहाँको बासै उठायो त्यहाँ मसिल भन्ने ठाउँमा उहाँको जन्म हो। उहाँबाट आखिरी बस्नै नभएर त्यहाँ धरपकडबाट उहाँ उम्केर चाहिँ चितवनतिर पनि झर्नुभयो र यहाँ आएर उहाँको परिवारहरू भयो। हामीले यसरी यसरी गर्दै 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 आएर अब त्यतिखेरको अवस्था भनेको र अहिलेको अवस्था, अहिले त खुल्ला क्याम्प हो। अघि नै एकजना कमरेडले भनिसक्नुभयो, यो घर मैले चितवन आएर म 18 सालमा चितवन झरेँ त्यहाँबाट। हेर्नुहोस् है, 18 सालमा चितवन झरेर अब त्यो मेरो चाहिँ त्यो क्रान्तिकारी भावना क्या, मेरो यो भित्रको भावना चाहिँ कसैले नि मेटाउन सकेन। हेर्नु, कसैले मार्न आयो नि, काट्न आयो नि, जसो गर्न आए पनि म कसरी जोगिएँ, के गरेँ, कसो गरेँ, यी सबै कुरा भन्न अहिले यहाँहरूलाई पनि फुर्सद छैन, मलाई पनि फुर्सद छैन। के के गऱ्यौँ। अब चितवन आइयो, चितवन आएपछि कहाँ को छ कहाँ के छ। 18 सालमा चितवन झरेँ। एउटा विष्णुबहादुर श्रेष्ठ भन्ने थिए यहाँ, उनी एकजना मान्छे एउटा पण्डित आए, ऊबाट चाहिँ पण्डित आएको थियो, त्यहाँबाट त्यो बाटामा एउटा छाप्रो थियो, त्यो छाप्रामा बसेर यही हाम्रो पार्टीकै चाहिँ व्याख्या गर्दै थिए। अनि त्यहाँबाट तपाईँ त्यो मान्छेलाई चाहिँ अलिकति भर परेको त्यहाँबाट थियौँ। अनि के हो तपाईँ कहाँ गएर आयो, के गरे भनेर सोद्धा म कम्युनिस्ट हो, यहाँ उहाँ गएर तपाईँ को हो नि भने म के अरे चाहिँ कम्युनिस्ट पार्टीको म कम्युनिस्ट हो भनेर उनीहरूले भन्दा भन्दा एकदम छोटकरीमा मैले मोटामोटी रूपमा राखेका के अरे मैले जाने बुझेका। त्यसपछि उनी गए। विष्णुबहादुर श्रेष्ठ भनेको यहीँ थियो, यहीँ पारसनगरमा घर थियो। उहाँ एकदम क्रान्तिकारी के भावनै क्रान्तिकारी। उहाँ चाहिँ हेटौँतिर गएर अहिले सहरमा हुनुहुन्न। त्यसपछि म त्यहाँ आएँ, को छ कम्युनिस्ट पार्टी थाहा छैन। अनि म एउटा पुष्पलालको किताब भेटाएर पढिरहेको थिएँ। यहाँ हाम्रा केशर बाबु अब कसैसँग चिनजानी पनि छैन, त्यो 22 सालको अन्तर हो, कसैसँग चिनजानी पनि छैन। त्यहाँबाट मलाई कुरो थाहा पाएँ, यहाँ ओम प्रकाश पाण्डे भन्ने थिए, नरबहादुर खाँड, खम्बसिंह, इन्द्रविलास। अब यिनीहरूले केही कुराहरू मेरो कुराहरू थाहा पाएपछि अनि त्यहाँबाट मलाई झ्याप्प यहाँ समातेर लिएर गएर त्यो केशरबहादुर नरबहादुर लिएर गएर अनि ल तपाईँ सदस्य बन्नुपर्छ भनेर यहाँ आएपछि 22 सालमा अनि त्यहाँबाट मलाई उठाउनु भएर सदस्य बनायो। मेरो नाम चाहिँ एक नाम मेरो हर्ष। अब यहाँ कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरा त्यतिखेरको कुरादेखिको लिएर खम्बसिंह, नरबहादुर, इन्द्रविलास, वामदेव, अब यी हाम्रो ग्रुपको मान्छेहरू त सेल गर्नु यिनीहरू यो माले एमाले केही पनि भएको थिएन, एउटै थियो। मालेहरू फुटी यिनीहरूले केही गरेका थिएन।
ठिकै छ, छोटो छोटो भन्न दिनु न।
अब यो उहाँदेखि हामीले चाहिँ कसरी आइयो र कसरी गरियो भन्ने कुरा अघि नै भनिसक्नुभयो। अब अहिलेको कम्युनिस्ट पार्टी भनेको के हो भने हामी खुला स्तर अब अहिले यसरी भाषण गर्न पाइएको छ, कम्युनिस्ट पार्टी भनेर छातीमा हात राखेर भन्न पाइएको छ भने त्यो बेला कस्तो थियो होला, के थियो होला, हामीले के के भोग्यौँ, के के गऱ्यौँ, कहाँ कहाँ गयौँ, कुन कुन अवस्थामा के के गरियो भन्ने कुरा। यो एरिया भनेको मैले 1 बिघा के अरे 5 बिघा कमाउनेलाई 10 कट्ठा जग्गा दिनुपर्छ भनेर पेटिकामा उजुरी हाल्ने म हो। कीर्तिनिधि विष्टले राजीनामा गरेपछि तुलसी गिरी प्रधानमन्त्री भएपछि पेटिकामा यो सम्पूर्ण चाहिँ उजुरी हालेर यहाँ गीतानगर क्षेत्रमा 5 बिघा कमाउने मान्छेले सबैले चाहिँ 10 कट्ठा जग्गा पायो र यी लडाइँदेखि त्यो मैले यतिसम्म गरेको हो। अब यहाँहरूलाई अब अहिलेको नेताहरूले अब खै अब के गरे के गरेका छैनन्, अब गर्नु त गरे, एउटा राजा फाल्यौँ भनेका छन्, राजा फालेर धेरै राजाहरू जम्मा गर्नुभयो, यो पनि धन्यवादै छ। म यति हो मेरो पुरानो इतिहास चाहिँ मैले यहाँहरूलाई मोटामोटी रूपमा भने, यो बसेर कुरा गर्नुपर्छ अहिले।